मा जान चाहने विद्यार्थीहरूलाई चाहिँ मैले सहजीकरण गर्ने काम केही समय गरेँ। वैदेशिक रोजगारमा जान चाहने व्यवसायिक व्यक्तिहरूको लागि भनेर पनि मैले एउटा संस्था स्थापना गरेँ, त्यता पनि केही काम गरेँ। म सानै उमेरबाट यो दुइटै क्षेत्रमा, एजुकेसनल कन्सल्टेन्सी र फरेन इम्प्लोइमेन्टको क्षेत्रमा काम गर्ने क्रममा मैले के रियलाइज गरेँ भन्दाखेरि हाम्रो अर्थतन्त्रको मेरुदण्ड यही दुईटा क्षेत्रले, अघि पनि यहाँ आदरणीय सरले कुरा उठाइसक्नु भएको छ, राजन सरले, कि 27% लगभग अहिले यो पछिल्लो केही समय अगाडि त अझ झन् योभन्दा महत्त्वपूर्ण नै यसको आँकडा थियो। र यो सम्पूर्ण परिप्रेक्ष्य परिस्थिति रहिरहँदा अब हामी कता जाँदैछौँ त? एउटा युवा उमेरमा एउटा काम गर्न सक्ने श्रम शक्ति भएको उमेरको हिसाबले म अहिले यो काम गर्दैछु, म यो काम नगरौँ, म आफै जानुपर्ने हुन्छ कि त होइन भने यो के कारणले यो भइरहेको छ भन्दाखेरि राजनैतिक अस्थिरता भनौँ अथवा राजनैतिक स्थिर भइरहँदाखेरि पनि राजनैतिक नेतृत्वले चाहिँ कुन किसिमले चाहिँ हाम्रो अर्थतन्त्रलाई अथवा हाम्रो चाहिँ जुन मेरुदण्ड रहेको छ यसलाई कसरी लिएर जान्छ भन्ने विषयमा चाहिँ म धेरै किसिमले मैले अध्ययन गरेँ। अनि के पाएँ मैले भनेदेखि यो हस्तक्षेपकारी भूमिका यदि हाम्रो युवा पुस्ताले लिएन भने, लिन सकेन भने भोलि कहाँ पुग्छौँ त थाहा छैन, कि खाडी नै पुगिन्छ कि त भने हामी जतिको म जतिको व्यक्तिले युरोप अमेरिकाको एउटा भिजा लिएर त्यतै ग्रिन कार्ड लिएर हिँड्नुपर्ने हुन्छ। अब कि त त्यो बाटोमा जाने हो भने गइहाल्नु पर्यो, किन धेरै समय खेर खेर फाल्ने यहाँ, कि होइन भने यहीँ केही काम गर्ने हो भनेदेखि अब मैले मेरो व्यवसाय मात्रै भनेर भएन, राजनीतिलाई नै सफा गर्नको लागि राजनीतिमा हाम फाल्नुपर्छ। तर राजनीति नै सफा गर्नको लागि राजनीतिमा हाम फाल्दै गर्दा पनि अहिलेको परिप्रेक्ष्य के छ भनेर भन्नुहुन्छ भनेदेखि स्वतन्त्र, नयाँ पुस्ता, छुट्टै एक्लै हुने, भएका जति सबै खत्तम हुन्, खराब हुन्, म मात्रै राम्रो हुँ, मैले बाहेक यो निकास निकाल्न कसैले पनि सक्दैन भन्ने किसिमको एक किसिमको यो आएको छ, जहाँ न दर्शन छ, न कार्यक्रम छ, न सिद्धान्त छ, छ केही भनेदेखि भएका यथास्थितिवादी राजनीतिक दलहरूलाई नितान्त हिलो छ्याप्ने, गाली गर्ने र त्यहाँबाट मात्रै चाहिँ निकास निस्किन्छ भन्ने बुझ्ने। के यो सही हो त? के यो साँचो हो त? यदि त्यो हुन्थ्यो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका राजनीतिक कार्यक्रम, विचार, दर्शन लिएर जनताको सेवा गर्छौँ भनेर जुन हिसाबले चाहिँ दशकौँदेखि आएका छन्, यत्रा धेरै राजनीतिक परिवर्तनका आन्दोलनहरूमा अग्रगामी भूमिका लिएका छन्, के ती मिथक मात्रै हुन् त? पक्कै होइन। यी सम्पूर्ण कुराहरूलाई हेर्दै जाँदाखेरि वामपन्थी शक्ति एकातिर छन्, दक्षिणपन्थी शक्ति एकातिर छन्। दक्षिणपन्थी शक्तिहरूले प्रतिगामी हेरिरहेका छन् भने वामपन्थी शक्तिहरूले अग्रगमनको कुराहरू हेरिरहेका छन्, जसले विकास कुरा त सबैका नारामा त काहीँ कतै कोही पनि फरक छैनन्, भिन्न त छैनन्, सबैले जनताकै लागि काम गर्ने भनेका छन्। तर यथार्थमा उनीहरू जब शक्तिमा सत्तामा पुग्छन् उनीहरूको चरित्र कस्तो हुन्छ त? जनताको पक्षमा काम गरेका छन् अथवा आफ्नो सोलो डलो नातावाद, कृपावाद र आफू र आफ्नो भक्तिगान गाउनेहरूलाई मात्रै गरिरहेछन् भन्ने विषयवस्तुहरू हेर्दै जाँदाखेरि एक किसिमले अब यहाँ अहिले यो अलिकति राजनैतिक जस्तो कार्यक्रम छैन, यो अर्थतन्त्रको जस्तो छ। त्यसले गर्दा मेरा आफ्ना कुराहरूले म कुनै पनि पक्षधरता नजनाइकन म मेरो स्वतन्त्र एक किसिमले म कुरा राख्न चाहन्छु। यहाँ अहिलेको पछिल्लो परिस्थितिलाई केही समय म अलिक अगाडिसम्म यहाँहरूको ध्यान केन्द्रित गरेर लिएर जान चाहन्छु। कमसेकम हामी संविधान बनिसकेपछि यताको परिप्रेक्ष्यलाई हेरौँ, त्योभन्दा अगाडिका राजनीतिक अस्थिरताको कुराहरू र त्यो राजनीतिक परिप्रेक्ष्यका कुराहरूमा हामी जानकार, सुझबुझ, जगजाहेर नै सम्पूर्ण कुराहरू छँदैछ। जब संविधान निर्माण भयो, जब चुनाव भएर जुन किसिमले चाहिँ सरकार निर्माण भएर एक किसिमले नेकपाको चाहिँ नेतृत्वमा एउटा चाहिँ बहुमत सहितको आयो र त्यो जुन किसिमको चाहिँ अस्थिर त्यहाँभित्रको अन्तर्द्वन्द्व, अन्तर्कलहले चाहिँ एउटा परिस्थिति निर्माण गर्यो, त्यो परिस्थितिले पक्कै पनि नेपाली समाजलाई केही समय पछाडि धकेलेको यथार्थ हामी सामु छँदै नै छ। अब यहाँ भनि के रहेको छ भनेदेखि 50+1 ल्याएर स्थिर सरकार दिने, सरकार स्थिर नभएको कारणले गर्दाखेरि चाहिँ जनताको काम गर्न सकिएन भनेर केही राजनीतिक दलहरूले भनि नै रहेको परिस्थिति छ। तर दिएका त थिए त जनताले झन्डै 2/3, तर के मिलेर जनताको काम गर्न सके त? त्यो पनि चुनौतीपूर्ण कुरा छ। व्यक्तिगत रूपमा को नेता को कसको विषय फरक होला, तर नेपाली जनताले त दिएका त थिए, म त्यो हामीले टिकाउन, हाम्रो राजनीतिले टिकाउन सकेन, हाम्रो दुर्भाग्य भनौँ त्यसलाई। परिस्थिति फेरि अर्को चुनावमा गयो, कस्तो आयो? अहिले हङ पार्लियामेन्ट भन्ने शब्द एकदमै पपुलर छ। हामी पनि विभाजित छौँ, हाम्रो विचारधारा पनि विभाजित छ, तपाईँ एउटा राजनीतिक दलमा विश्वास राख्नुहुन्छ, एउटा नेतालाई राम्रो मान्नुहुन्छ, म अर्कोलाई मान्छु। समाज विभक्त छ, राजनीतिक दल पनि विभक्त छन्, राजनीतिक दलका कार्यकर्ता छन्। सम्पूर्ण अहिले कस्तो भइदियो भने तपाईँको कुनै पनि राजनीतिक दलले एक किसिमको चाहिँ म्यान्डेट लिएर आउन सकेनन्, बाँडिएको विचार आयो। पार्लियामेन्ट त्यस्तै छ। अहिले त यस्तो देखियो कि 2 महिना पनि एउटा सरकार नटिक्ने, दुई दुई महिना 2-4 महिनाभित्रमा चाहिँ विश्वासको मत लिनुपर्ने, यो सरकार आफैमा संसद आफैमा 5 वर्ष जाला नजाला त्यो विषयमा चाहिँ शङ्काको अवस्था रहेको छ। अब यो पार्लियामेन्ट त्यस हिसाबले गएन भने जुन किसिमको हाम्रो खर्च भएको छ हिजो, अब हामी अर्थतन्त्रको विषयमा कुरा गर्दैछौँ, चुनाव भएपछि पैसा बाहिर आउँछ, सिरानीमा लुकेका पैसा बाहिर आउँछन्, बोराका पैसा बाहिर आउँछन्, राजनीतिक दलका नेता कार्यकर्ताले चाहिँ राजनीतिमा चाहिँ लिएर आउलान् चुनावपछि भन्ने कुरा थियो। के आयो त यथार्थमा? त्यो पनि होइन रहेछ नि। हाम्रा चाहिँ महान महान घागडान विश्लेषकहरूले भन्नुभएको कुरा पनि अहिले त सत्य साबित भएन नि। कोही अर्थमन्त्री सिरानी मुनिको पैसा निकाल्ने कुरामा लाग्नुभयो, कोही बोराको पैसा निकाल्ने कुरामा लाग्नुभयो, तर त्यसले त भएन। त्यस किसिमले गर्दाखेरि अहिले अब यो परिस्थिति त्यति धेरै नकारात्मक पनि छैन भन्ने कसरी भन्न सकिन्छ भने यो जुन सूचकाङ्कहरू छन् त्यो सूचकाङ्कहरूले त्यति धेरै डरलाग्दो अवस्था बाह्य पक्षमा देखाइरहेको छैन। म आफैमा अर्थतन्त्र अथवा अर्थशास्त्रको विद्यार्थी त होइन, तर जुन किसिमले समाचारहरू अथवा आलेखहरूमा मैले हेर्ने गरेको छु त्यो हेर्दै गर्दाखेरि आजको भोलि हामी श्रीलङ्का अथवा कुनै पनि हिसाबले टाँट पल्टिने अवस्थामा छैनौँ भन्ने कुरामा चाहिँ हामी ढुक्क हुन सक्छौँ जस्तो लाग्छ। किनभने भन्दा विप्रेषण जुन हाम्रो मेरुदण्ड हो डलर, एउटा डलरको चाहिँ जुन कुराले हामीलाई अझै पनि 11 महिनासम्म हाम्रो चाहिँ खरिदको लागि आयातको लागि अवस्था सुरक्षित नै छ भन्ने देखाउँदछ भनेदेखि अर्को पक्ष भनेको अहिले एक किसिमको यो यथार्थमा समस्या नभएर को को होला मात्रै मचिएको हो कि भन्ने जस्तो पनि लाग्छ। किनभने अघि गङ्गा सरले भन्नुभयो मेरो व्यापार 60% घटेको छ, तर 40% त छ त होइन। धेरैजनासँग साथीभाइहरूसँग म भन्छु, म पनि केही व्यापार व्यवसायमा छु, हो मेरो नितान्त मेरो व्यापार व्यवसाय घटेको छ, मेरो ऋण मैले आज तिर्छु भनेको ऋण आज तिर्न सकिरहेको छैन, तर 2 दिनपछि तिर्नै नसक्ने अवस्थामा त म पुगिसकेको छैन त। मोबाइल फोन स्विच अफ गरेर सबै कुरा छोडेर जहाँको त्यहीँ घरबार छोडेर हिँड्नुपर्ने अवस्थामा त म छुइनँ, धेरै छैनौँ। सायद हाम्रो साक्षरता अथवा भनौँ चाहिँ केही कुराहरूको कमी पनि छ होला केही समस्याहरू, तर समाधानै गर्नु नसक्ने अवस्थामा हाम्रो अर्थतन्त्र पुगेको छैन होला। तर पक्कै पनि विश्वसनीयता गुमाएको अवस्थामा चाहिँ हामी छौँ। ब्याङ्किङ सिस्टममा, सहकारीको कुरामा, माइक्रो फाइनेन्समा, पोलिटिक्समा, पोलिटिकल लिडरहरूमा र उहाँहरूले चाहिँ जुन किसिमले चाहिँ गभर्नेन्स गर्नुपर्ने कुराहरू हो त्यो कुरामा चाहिँ एक किसिमको कन्फिडेन्सियालिटी लुज गरेको कारणले गर्दा, बजारको विश्वसनीयता लुज गरेको कारणले गर्दा अहिले यो बजार सफर गरिरहेको छ कि जस्तो लाग्छ। अब यसलाई आशाको केन्द्र कसले सञ्चार गर्न सक्छ भन्दा एउटा व्यापारी, व्यवसायिक अथवा मिडियाले मात्रै सक्छ जस्तो मलाई लाग्दैन। अनन्तमा गएर यो राजनीतिले नै, यो राजनीतिक दलका शीर्षस्थ नेताहरूले नै र सरकारले नै यसमा चाहिँ सम्बोधन गर्न सक्छ होला। लामो समयसम्म अर्थमन्त्री नभएर केही यो यस्तो चाहिँ विषम परिस्थितिमा अर्थमन्त्री नभएको परिस्थिति रह्यो। अब खुसीको कुरा मान्नुपर्छ, केही दिन अगाडि हाम्रो नेपाली काङ्ग्रेसको प्रवक्ता प्रकाश शरण महत अर्थमन्त्री भएर आउनुभएको छ, उहाँको विद्यावारिधि पनि छ, योभन्दा अगाडि ऊर्जा मन्त्री भइसक्नु भएको छ, चाहिँ परराष्ट्र मन्त्री भइसक्नु भएको छ। सायद यो अहिलेको डिफिकल्ट सिनारियो सिचुएसनलाई उहाँले कन्स्ट्रक्टिभली ह्यान्डल गर्नुहुन्छ होला, सरकारबाट चाहिँ राम्रो डेलिभरी गराउन सक्नुहुन्छ होला। जबसम्म सरकारले राम्रो डेलिभरी गर्दैन तबसम्म तलसम्म केही पनि आइपुग्दैन। हामीले यस किसिमका कुराहरू, विचार गोष्ठीहरू, आफ्ना धारणाहरू राखेर सरकारलाई झकझक्याउन त सक्दछौँ, तर अन्तिम फेरि त्यहीँबाट आउनुपर्ने कुराहरू चाहिँ धेरै छ। मैले केही यो कार्यक्रममा आउनु पूर्व केही विषयगत कुराहरू म यहाँ राख्छु पनि भनेर चाहिँ केही तयारी पनि गरेर आएको थिएँ। त्यस कारणले गर्दाखेरि थोरै म यहाँ केही समस्या र अब गर्नुपर्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। जस्तो अहिले 2 खर्ब 21 अर्ब चाहिँ हाम्रो ट्याक्सको चाहिँ अहिले हामी डिफिसिटमा छौँ। बजेट चाहिँ अब जति कलेक्सन हुनुपर्ने सरकारी खर्चमै पनि नपुग्ने अवस्थामा पुगिरहेको अवस्था छ। व्यापार घाटा 9 खर्ब 53 अर्बमा पुगेको अवस्था छ। उत्पादन र उपभोग घट्दो, बजार चक्र घट्दो अवस्थामा छ, बजार चक्र प्रभावित भएको अवस्थामा छ। बजारमा पैसा अभाव छ तर पैसै नभएको होइन। नेपाली करेन्सी भारत पुगेको छैन, दुबई पुगेको छैन, पुगेको छ भने डलर पुगेको होला, तर नेपाली करेन्सी राष्ट्र ब्याङ्कले लगेर थोत्रो मूल्य भनेर डढाएर सकाइसकेको पनि छैन। हाम्रो पैसा हामीमै छ, तर त्यो चक्र प्रणालीबाट चाहिँ कहाँ कता पुगेको छ त्यो एउटा कन्फिडेन्स सरकारले अथवा चाहिँ राजनीतिक दलको नेतृत्वले ल्यायो भने सायद फेरि आउँछ होला, फर्किन्छ होला र हामी यथावत अवस्थामा पुग्न सक्छौँ होला। व्यवसायीको मनोबल यथार्थमा खस्कँदो छ, घट्दो अवस्थामा छ। कन्फिडेन्टली बजारमा इन्भेस्ट गर्न सक्ने अवस्था छैन। घर जग्गाको कारोबार शिथिल छ, वित्तीय संस्थाप्रतिको विश्वास घटिरहेको छ, सार्वजनिक ऋण बढिरहेको छ, मुद्रास्फीति 7.88% पुगेको छ, अझ योभन्दा माथि छ रियालिटीमा हेर्ने हो भने, तर गभर्मेन्ट राष्ट्र ब्याङ्कको चाहिँ तथ्याङ्क यस किसिमको छ। सेयर बजार खस्किएको छ। हामी 2200 3200 3300मा पुगेको सेयर अहिले 1800-1900मा छ। 22 अर्ब दैनिक कारोबार भएको अहिले 1 अर्ब मुस्किलले कारोबार भइरहेको अवस्था छ। आर्थिक वृद्धिको लक्ष्य निराशाजनक छ। मुलुकको अर्थतन्त्र मन्दी उन्मुख छ, तर मन्दी भइहाल्ने अवस्था चाहिँ छैन। अहिले हामीले पनि यो सञ्चार साम्राज्यवाद भन्छ, बिग्रियो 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 भनेर पनि धेरै लिएर गइहाल्नु हुँदैन जस्तो लाग्छ। हामीले पनि हाम्रै बिचमा पनि केही कन्फिडेन्टका कुराहरू, केही राम्रो कुराहरू पनि गर्नुपर्छ होला। मुलुकको कर्जा सूचना केन्द्रमा व्यवसायीहरूको लिस्ट बढ्दो छ, लामो छ। अहिले चाहिँ ब्ल्याक लिस्टिङ लिस्ट हेर्ने हो भने साह्रै डरलाग्दो अवस्था छ। साँच्चै ब्ल्याकलिस्टमा पर्नुपर्ने व्यक्ति त होइनन्, तर परिस्थिति यस्तो सिर्जना भएको छ कि डरलाग्दो भयावह खालको एक किसिमको चाहिँ अवस्था छ। यहाँ आदरणीय हाम्रो एकदमै सिनियर मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ न्यु रोडबाट व्यवसाय प्रतिनिधित्व गर्नुहुने। अब 6 महिनाको वर्ष दिनको भाडाको विषय छ, यहाँ त टुलेट लेखेर भाडै लिन नसक्ने अवस्था परिस्थिति त्यो बनिरहेको छ। पत्रिकामा लाइन लागेर सूचनाको अवस्था आइरहेको छ। 6 खर्ब 50 अर्बभन्दा बढी यस अवधिमा, अघिल्लो वर्ष यस अवधिमा 6 खर्ब 50 अर्बभन्दा बढी राजस्व सङ्कलन गरिएको थियो भने अहिले 5 खर्ब 48 अर्बभन्दा कमको अवस्था छ। 56 लाखभन्दा बढी डिम्याट एकाउन्ट एक किसिमको एक्साइटेड भएर गएका थिए, अहिले डिएक्टिभेट भएर रहेका सङ्ख्या अत्याधिक अत्याधिक धेरै रहेको छ। 44 खर्बको पुँजीकरण भएको बजार नेप्से अहिले 16-17 को हाराहारीमा, पर्सेन्टेजको हाराहारीमा घट्दो अवस्थामा छ। र केही कुराहरू जुन अब राम्रो किसिमले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि मैले केही नोट गरेको छु, थोरै छ म सुनाउन चाहन्छु। राजस्व बढाउने क्रममा यो सरकारले अहिले ध्यान दिनुपर्ने अवस्था छ। निजी क्षेत्रको विश्वास जितेर आशा जगाउनु पर्ने अवस्था छ। वित्तीय संस्थाबारे संस्थाहरूले को विश्वास बढाउनु पर्ने, पुँजीगत खर्च बढाउनको लागि ध्यान दिनुपर्ने अवस्था छ। सबैभन्दा प्राथमिकता र प्रमुख कुरा यही नै हो। जबसम्म सरकारले आफ्नो कर्मचारीलाई तलब मात्रै खुवाएर बस्छ, यो अर्थतन्त्र कहीँ पनि पुग्दैन। जबसम्म पुँजीगत खर्च बढ्दैन तबसम्म तलसम्म ग्रास रुटसम्म आधारभूत तहसम्म पैसा आइपुग्दैन र यो उठ्नेवाला छैन। अन्तर्राष्ट्रिय दात्री निकायलाई विश्वासमा लिने र त्यहाँबाट सब अन्य कुराहरूमा अगाडि बढाउनु पर्ने कुरा छ। मुद्रास्फीति घटाउनु पर्नेछ, आर्थिक वृद्धि दर बढाउनु पर्नेछ। अब यी सम्पूर्ण कुराहरू हामीले सुनि बुझिरहेकै कुरा छ। अब सायद मैले भनेका कुराहरू कतिपय दोहोरिए पनि होला, तपाईँहरूले पनि राखिसक्नुभएको कुरा छ। अब अहिलेलाई म यति नै कुरा भन्दै मेरो कुरा बिट मार्छु। आगामी अन्य फोरमहरूमा अवसर प्राप्त गरेको खण्डमा तपाईँहरूसँग उपस्थित भएर छलफल मन्थन गर्ने नै छु। हस्, धन्यवाद, नमस्कार।